बच्चाले दुधे बालक त त्यो एक वर्षको बच्चा
एक वर्ष पुगेर 14-15 दिन मात्र जाँदैछ अहिले।
अनि
धेरै ठुलो सपना थियो, छोडेर गयो थियो।
छोडेर गइदियो नि,
हजुर
त्यस्तो सोच्नु भएको थियो नि तपाईँले।
हजुर
दर्शकबिन हेर्नुहोस् त, श्रीमान रोइरहेछ। दर्शकबिन, यहाँ चाहिँ सिर्जना श्रेष्ठले यहाँ सानो बच्चा छोडेर, एक वर्षको बच्चा दुधे बालक छोडेर चाहिँ सम्पर्क विहीन भयो, अचम्म छ दर्शकबिन। र सुभाष तामाङ यहाँ खोज्दै खोज्दै धरान, सुनसरी, मरङ आए। यहाँ पहाडदेखि आएको हो, जहाँ चाहिँ ती सिर्जना श्रेष्ठ कहाँ गए त? उहाँको मम्मी विदेश छ, बुबा नि विदेश छ, बुबा सम्पर्कविहीन छ र आमासँग छ। मिडियामा खोज्नु कहाँ गयो होला, बराबर कहाँ परेको होला भन्ने खालको कुराकानी भइरहेछ अरे। नमस्ते भाइ,
हजुर त नमस्कार, सुभाष तामाङ हो।
तपाईँको नाम? बिजोग हुनुभएको छ त, सानो बच्चा लिएर हिँडिराख्नु भएको छ।
हजुर, अस्ति यो जुन 23 गतेदेखि राति 10 बजेदेखि हराएको श्रीमती चाहिँ, अनि बिहान उठ्दाखेरि बाजे ससुराले चाहिँ फोन गरेर तपाईँको श्रीमती त हिँड्नुभयो, यहाँ हुनुहुन्न, फोन पनि उठाउँदैन भन्नुभयो। अनि त्यसपछि मैले फोन गर्दा गर्दा एकचोटि उठाएको थियो। अनि कहाँ छौ तिमी भन्दाखेरि म धरानमा छु भन्यो। अनि धरानमा कोसँग भन्दा केटासँग भन्यो। अनि तँलाई नानीको माया लाग्दैन त भनेर भने, लाग्छ नि भन्यो। अनि लाग्छ भने किन गएको त भनेर भने। अनि त्यहाँदेखि फोनै काटिदिनु दिएको थियो। अनि त्यसपछि त्यति नै हो कुरा।
त्यति नै है। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजोडी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैलाई सम्झनामा छ। र सानो दुधे बालक हेर्नुहोस् त, दुध मागिरहेछ बिचरा। यहाँनिर बच्चा बोकेर यता हिँड्छ, उता हिँड्छ, कता हिँड्छ, तर उसको आमा सिर्जना श्रेष्ठ भेट्दै भेट्दैन। तामाङसँग विवाह गर्नुभएको रहेछ। तपाईँ मागी हो कि चोरी बिहा गरेको?
माघी बिहे हो।
राम राम राम, कसरी मागी बिहे गर्नुभयो त?
अब म जस्तै यता काम गर्थेँ, अनि त्यतै सम्पर्क भयो। सम्पर्क भएपछि उसको बुवा आमासँग नभए हजुरबुवासँग मागेर बिहे गर्ने भनेर भन्यो श्रीमतीले चाहिँ। अनि त्यसपछि मैले माग्नलाई गएँ, बुवाहरूसँग सल्लाह गरेँ, दाजुभाइसँग सल्लाह गरेँ। अनि त्यसपछि लगेर मागी बिहे चाहिँ हो।
ए, अनि दुध खोजिरहेको छ अहिले त।
हजुर,
होइन सिर्जना बहिनी, तपाईँ यार यस्तो सानो बच्चा दुधे बाल हेर्नु त, दुधिरहेछ, दुध खोजिरहेछ। तपाईँले त्यतिकै खोजेको होइन के? बिचरा यस्तो बच्चाहरू तपाईँको आमालाई सोध्नुहोस् फोन गरेर, तपाईँलाई कति महिना दुध खुवायो होइन? तपाईँ आमालाई फोन गर्नुहोस्। विदेशमा कुन देशमा हुनुहुन्छ आमा चाहिँ?
आमा दुवै। अहिले मैले यहाँ धरानमा खोजेको, धरानमा आऊ भन्दा नि मानेको छैन।
फोन लाग्छ लाग्दैन?
अहिले लाग्दैन, सम्पर्क बिनै छ,
तपाईँको श्रीमती कति माया लाग्छ?
धेरै लाग्छ।
लाग्दैन नि त्यस्ता हिँड्नेको के लाग्छ।
अब हिँडिहाल्यो, अब फर्केर आउला भन्ने आश छ। त्यही भएर मैले मिडियाहरू तपाईँहरूलाई बोलाएको। मैले
प्रहरीले चाहिँ के भन्दैछ?
प्रहरीहरूले पनि माया लाग्छ भने खोज्नु, लाग्दैन भने छोडिदिनु, अब त्यस्तै हो, अहिलेको केटीहरूको विश्वास गरेर पनि हुँदैन भन्नुभएको छ।
अब यता हेर्नु न, यो अनि दुधे बालक हो नि त, कतै छोड्न सकिन्छ?
हजुर, सकिँदैन। त्यही नानीको कारण, नानीको लागि नै मैले आमा झिकाउन खोजेको हो यसरी मिडियाहरू बोलाएर।
पहिला गए त भनेन।
पहिला गयो नै भनेर भनेको छ, तर आउँछस् भने म स्वीकार्छु भनेको छु। जति गल्ती गरे पनि म स्वीकार्छु भनेको छु। नानीकै लागि हो
अनि दुधे बालक छोड्नु माया लागेन भनेर सोध्यौ न, के भन्यो?
सोधेको। माया लाग्यो त लाग्छ भन्छ, अब अनि लिएर जानुपर्छ कि त्यसरी छोडेर जानुपर्छ भनेको बोल्दै बोल्दैन। त्यति भनेपछि
पहिला गए पनि त बच्चा त लिएर जानु पऱ्यो नि।
भनेको मान्दैन।
के चाहिँ पुगेन छ चाहिँ तपाईँमा, के पुगेन छ लो भन्नु त? एउटा लो तपाईँ विदेश हुँदाखेरि पो लो यो पुगेन भन्ने कुराहरू आउँछ होइन?
हजुर,
चाहिँ तपाईँ घरमा हुँदा के पुगेन छ तपाईँलाई के जस्तो लाग्छ?
मलाई अब अहिलेको केटीहरूको विश्वास पनि हुँदैन। नपुगेको त के नै थियो र, मैले त अब सबै पुर्याइदिएको थिएँ, पैसामा पैसा, लुगामा लुगा हालिदिएको थिएँ, दुःख गरी गरी कमाएको पनि थिएँ।
के गर्नुहुन्थ्यो दुःख गरी कमाउनु, के गर्नुहुन्थ्यो?
अब धेरै ठुलो सपना थियो, छोडेर गयो त।
छोडेर गइदियो नि,
हजुर
त्यस्तो सोच्नु भएको थियो नि तपाईँले।
हजुर
दर्शक बहिनी हेर्नुहोस् त, श्रीमान रोइरहेछ। एउटा दुधे बालक छोडेर श्रीमती जाँदाखेरि कसको आँसु झर्दैन र होइन?
हजुर
यो सेयर गरेर सिर्जना श्रेष्ठ अथवा सिर्जना तामाङ भयो, उहाँकोमा आइसकेपछि सिर्जना तामाङ अथवा श्रेष्ठमा यो भिडियो पुगोस्। माया लाग्छ कि लाग्दैन तपाईँको श्रीमान र तपाईँको बच्चाको होइन? बिजोग बच्चा दुध खानु नपाएर बच्चा कति रोएछ, दिउँसोभरि बोकेर हिँडेको मैले हेर्नै सकिनँ। अनि त्यहाँदेखि पर र पर हिँड्छ उहाँ होइन, अब कहाँ भेट्छ उसको श्रीमती होइन? प्रहरीले पनि खोजिरहेछ सिर्जनालाई।
नानीको लागि हो।
त्यत्रो माया लाग्छ है। कति भयो बिहे गरेको?
बिहे गरेर 2 वर्ष मात्र
आज कति दिन भएछ हौ?
भर्खरै बिहे गरेको छ त, 2 वर्ष मात्रै हुँदैछ है।
4 दिन।
किन सँगै बस्दै सँगै बस्नुभएको थियो कि?
थिएन। म जब यहाँ ससुरालदेखि वैशाख 7 गते पहाड गएँ, त्यसपछि हजुरबुवाले पनि म केही गर्न सक्दिनँ, सिर्जनालाई पठाइदिनु जहीँ भनेर भन्नुभयो। अनि मैले पनि ल नै त भनेर पठाइदिएको।
तर त्यस्तो रहेछ, बिग्रियो, पठाएपछि त बिग्रियो। सँगै बसेको त यस्तो हुँदैन थियो। फेरि
थिएन यस्तो,
उहाँलाई त्यही छुटेर बुढा बिनाको आभास भयो होला,
अब त्यस्तै रहेछ, के गर्नु सर।
नछोड्नु पर्थ्यो नि त।
अब बुवाले पनि पहाडमा भनेको हाम्रो अब पहाडमा भनेको मकै गोडिरहनुपर्छ, मकै गोडिसकेर म एकचोटि झर्छु भनेको थिएँ, तर झर्नुभन्दा अगाडि यसरी गइदियो।
नरु नरु बिचराहरू बिचरा। दर्शकले सेयर गर्नु होला, सिर्जना श्रेष्ठमा पुऱ्याइदिनु होला। धरानमा छु भन्छ अरे होइन। यहाँ बच्चा रोएको रोएछ, अब बुवा नि रोएको रोएकै, बच्चा बोकेर हिँड्छ। बच्चा मानोस् त बुवासित कहाँ माग्छ, 1 वर्षको बच्चा बाबा। कति चाहिँ हृदय निष्ठुरी अथवा यो सिर्जना बहिनी कति निष्ठुरी तपाईँको आमाले एकचोटि सोध्नुहोस् त, तपाईँले कति महिना चाहिँ दुध खुवाएर हुर्कायो होइन, यही देख्नुको लागि होला होइन। आमा पनि पक्कै निराश छन् होला। आमाले के भन्छ सिर्जना श्रेष्ठको आमाले?
अब आमाले पनि के भन्नु र, हिँड्ने हिँडिहाल्यो जहीँ, तपाईँ सोझो देखेर होला, त्यसरी सोझोलाई नहिँड्नु पर्ने छोडेर भन्नुहुन्छ नि।
मिडिया नि खोज्नु भन्नुहुन्छ।
हजुर, मिडियामा हाल्नु, मिडियाहरू हाल्नु भन्नुभएको छ।
अनि ससुराले नि भन्यो,
हजुर, सबैले भनिराख्नु भएको छ।
ससुरा त छैन होला,
ससुरा चाहिँ बाहिर हुनुहुन्छ, बुढो हजुरबाउ चाहिँ।
हजुरबाले नि मिडियाबाट खोज्नु भयो, ल्याउनु भन्यो,
हजुर हजुर, उहाँ उसको चाहिँ सबै आफन्तहरूले मिडिया नै हालिदिनु, मिडिया हाल्दा कतै निस्किजाला भेटिन्छ कि भन्ने आशमा छ।
भेटिन्छ। तर यो भिडियो दर्शकले अत्याधिक धेरै धरानदेखि देश विदेशमा धेरै सहयोग के अरे सेयर लाइक कमेन्ट गऱ्यो भने मात्रै भेटिन्छ तपाईँको सिर्जना। जति नै भेटिहाल्छ नि, भेट्दैन, सेयर गर्नु पऱ्यो, भेटिहाल्छ।
हजुर हजुर
अनि नि अब तपाईँले के सोच्नु भएको छ त? यो बच्चा दुधे बच्चालाई साह्रै गाह्रो हुन्छ। अब
हजुर, त्यही बालक छ, नानी छ भनेर
पानी खाँदैछ हेर्नुहोस् त, बच्चाले यति यति बिजोग भएको छ हेर्नुहोस् त। आमा बिनाको बच्चा कस्तो हुँदछ हेर्नुहोस् त, आमामामा होइन। थोरै पानी तिर्खा लागेर हेर्छ त, किन पानी नखाएको?
पानी खाएको खाएकै छ यो गर्मीले गर्दा। अब भोलि पहाडतिर जान्छु अनि अलिक ठिक हुन्छ।
आमामा बिचरा
यति राम्रो नानी
हत्तेरिका, अझै खान्छु भन्दैछ त, ल अझै खायो हौ।
पानी त एनी टाइम खाइरहन्छ,
आमामामामामा यस्तो बच्चा छोडेर सिर्जना धेरै ठुलो गल्ती गर्यो बाबु तिमीले। हेर्नु त यस्तो बच्चा दुधे बालक 1 वर्षको होइन, हत्तेरिका। यो सम्झिँदा त मान्छेको मन कहाँ थाम्न सकिन्छ हौ? थाम्न सक्नुभयो? कसरी थाम्दै हुनुहुन्छ?
सकिँदैन,
खाना त रुच्छ,
रुच्दैन। अहिले 2-3 दिन भइसक्यो, हल्का हल्का मात्र।
टाउको दुखिरहेछ है।
हजुर,
राति कतिको दुख्छ रुन्छ नानी?
राति हल्का दुध खोजिरहन्छ।
रुन्छ, खोजिरहन्छ।
हजुर, त्यही गाईको दुध बेलुका त्यही दुधदानीमा तताएर राखिदिन्छु, अनि त्यही रुखको बेलामा खुवाइदिन्छु। त्यो पनि मान्दैन, पकाउनुपर्छ।
थेत्तेरिका, सत्य बिजोग पो भएछ त।
बाबु।
नानी
त्यत्रो माया त गर्थ्यो र तपाईँको श्रीमतीले?
गर्छ जस्तो त लाग्थ्यो, तर उसको भित्र मनमा नै अर्कै रहेछ नि त।
माया गरेर छोरा
केटासँग बोल्थ्यो त्यतिखेर?
मलाई थाहा भएन सर, मलाई त्यसरी थाहा भएको भए यसलाई म पहाडमै लगेर राख्थेँ।
हेत्तेरिका, पहाड कुन ठाउँमा तपाईँको?
मेरो फिदिम 72 वर्ष।
पास्टर कहाँनिर हो?
मौवा पनि भन्छ, ठाउँको टोलको नाम चाहिँ लुमान्दिङ हो।
साह्रै सुख दुःख थियो, साह्रै सुख।
म टोल लुमान्दिङ गाउँ बस्छु, हाम्रो जिल्ला फिदिम पर्छ।
ए, तपाईँको श्रीमतीको माइत चाहिँ कहाँनिर हो?
माइत यहाँनिर गौरी अन्ज झापा चिलारा चोक भन्छ। यताबाट यो उलाडीवाला भित्र छिर्दाखेरि चाहिँ आमबारी चोक र चौकीघाट भन्दै जान्छ। उता दमकदेखि उँधो झर्दा पाडाजुङ्गेदेखि भित्र 1 घन्टा टाइम लाग्छ गौरी अन्ज झापा जानलाई।
कसरी भेट भयो त त्यति टाढा टाढाको?
म यता काम गर्नलाई झरेको थिएँ, घर बनाउने काम मिस्त्रीमा।
के काम?
अनि त्यतै माया बस्यो।
माया बस्यो।
अनि त्यसपछि हप्ता दिनमै भाग्ने कुरा भयो। अनि मैले पनि ल नै भनेर लगेँ, विश्वास गरेँ, लगेँ, बिहे गरेँ।
कति खुसी तपाईँले
फागुन 2079 साल
बानी
8-9 महिनामा फागुन 3 गते गरेको।
म पो
यता माइतपट्टि चाहिँ दसैँको बेला असोजमा गरेको थियो। 2-3 वर्ष, 2 वर्ष 2.5 वर्ष पुग्यो भनौँ न।
भनेपछि तपाईँले राम्रैसँग बुढीसँग माया साटासाट पनि राम्रै भएको छैन तपाईँको?
छैन।
छैन।
हजुर
तपाईँको मायाको चिन्ह यो सानो छोरा जन्मेको छ, सत्य बिजोग भयो।
हजुर,
अब श्रीमतीले किन यसो गरे जस्तो लाग्यो तपाईँलाई?
थाहा भएन सर, अब मलाई भनेकै भए पनि के गर्नु।
कति मजाले मिल्थे मिल्थे यहाँ खेलेर दुईजना।
तपाईँको आत्माले के भन्छ? यहाँ पनि आउनुभएको थियो, यो तपाईँको यो दाइको घर हो?
यहाँ आएर ऊ माटो सिन्कौली खेलेर
हजुर, मेरो काइला दाजुको घर हो।
सिन्कौली पनि पो खेल्थे अरे सर।
केटाकेटी जस्तो खेल्ने पो त।
ए, सिङ्का लुकाइ लुकाइ नै खेल्नुहुन्थ्यो दुईजना?
हजुर
सिन्को लुकाइ लुकाइ खेल्थे।
राम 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 राम।
हिजो जस्तै आएर खेलेर त गएको।
सिङ्का लुकाइ लुकाइ खेल्नुहुन्थ्यो दुईजना।
हजुर,
ऊ यहाँ आँगनमा बसेर सिन्को लुकाइ लुकाइ खेल्ने खेल्ने खुब खेल्ने।
दुईजना सिङ्का लुकाइ खेलेपछि अन्त खुबै खेल्थ्यो। राम राम। अब हाँस्नुभयो, अघि रोएको रोएको थियो त्यो सम्झिनु भएको छ। यहाँ उति तपाईँको श्रीमती छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
अलिकति बिचरा रोइरहेछ क्या यो भाइ।
ऊ त्यहाँ सिन्को लुकाइ लुकाइ खेलेर माटोमा सिन्को
तर हुनु हो नि यस्तो दुर्देवा,
अनि यसो बच्चा यस्तो बिजोग छ नरोएकै गर्नु छ।
नानी पनि त्यहीँ राखेर सिन्को लुकाइ लुकाइ खेल्थे।
त्यो त यस्तो बच्चाहरू त यस्तो सानो
यो नानी भइकन पनि
नानी भइकन त हो त, नानी हजुर
नानी भइकन सिन्का लुकाइ खेल्थे।
भन्नु पनि भयो।
खेल्ने
मात्रै देखिरहेन
थेत्तेरिका
ओ उहाँ हेर, उहाँ हेर न, यता ओ मम्मी मम्मी ओ आमा।
लुकाइ लुकाइ खेल्थे। त्यति पिरेका हुन् भन्ने पत्तै होइन। अनि के भएको यस्तो?
हेत्तेरिका, निकै अचम्म रहेछ के। अब त्यसरी त नछोड्नु पर्ने, अर्कोसँग नजानु पर्ने यार, होइन?
अब दुई दिन दुई चार दिन बुढो उता पहाड जाने बित्तिकै उनी नि जान्थे।
मलाई थाहा भएन सर, अब त्यसरी अरूसँगै बोल्छ भन्ने मलाई त्यस्तो शङ्का पनि लागेको थिएन।
कति राम्रो छ नि।
त्यस्तो लाने मान्छे नै कस्तो हुन्छ हौ,
उयो बिस्कुट खान्छ क्या र?
अब थाहा भएन सर, अब लाने मान्छे पहिलोचोटि देख्दैछु यस्तो पाराले।
बिस्कुट पानी बाबा
है?
हजुर
तपाईँको श्रीमती सुनकै हिरोनी जस्तो त छैन होला पक्कै पनि, अरू केटी पनि छ होला, होइन?
छैन। हजुर,
छन् नि छन त के गर्नु,
तैपनि अब नानीको लागि भनेर चाहिँ यस्तो गर्न खोजेको। अब उसलाई आउन मनै छैन भने नानी चाहिँ सुम्पिदियोस् भन्ने मलाई आशा छ।
नानीलाई बुबु खस
हजुर,
लाइजस् भनेको नानी?
अब घरमै आयो भने म स्वीकार्न तयार छु। पछि पछि देखाइ जान्छ त्यति। त्यसपछि चाहिँ अब मिले त आजभोलि नै ल्याउने आशमा छु, के गर्नु।
त्यही त किन
नानी लिएर जान्छु भन्यो भने चाहिँ
नानी लाँदिनँ भन्छ, मलाई नै लिएर जानु भनेको छ अहिले।
नानीको माया छैन नि लाँदिनँ भन्छ।
छैन छैन छैन, त्यसलाई माया भएर
हजुर
थेत्तेरिका यार, त्यसो त त्यो त सुँगुर जस्तो भइगयो नि। सुँगुरले पनि कम्ती माया गर्दैन आफ्नो बच्चाले हो।
भइहाल्छ नि पशुले त,
हजुर
त्यो कुखुराको चल्लालाई हेर्नु न, कुखुरालाई हेर्नु न, चिल आयो भने चिलै मारिदिन्छ।
हजुर,
पशु जस्तै पनि भएन, जस्तो त हो त नि।
पशु जस्तै भएन त्यो त नि। कति माया गर्छ कुखुरा चलाएर त, कुनै केही रुपियाँ आयो भने कस्तो ठुङ्गेर मारिदिन्छ, आफ्नो बच्चालाई यस्तो जोगाउँछ।
भनेको अब हजुर
होइन, केटाकेटी जस्तो खेलेको खेलै चलेको चलै गर्थ्यो दुईजना।
जम्मा भयो त यो त नि। तपाईँले भन्यो खोजेको त यो त नि, हामी त मान्छे त चेतनशील प्राणीदेखि त हामी त पशुमा झऱ्यौँ, पशुले नै बच्चालाई माया गर्छ, होइन?
हजुर, नानी अब एक ठाउँमा एकचोटि दुध खाएपछि एक ठाउँमा खेले खेलै गर्छ। ऊ भने चाहिँ दिनभरि मल सुतेर हेरिबस्छ।
अब कोसँग बोल्छ के के गर्छ थाहा नै हुँदैन हजुरबुवालाई चाहिँ। म पहाडतिर थिएँ, अब पहाडमा हुँदा म कन्ट्याक्ट गरिरहन्थेँ, ऊ चाहिँ भन्दा गर्थेन। त्यसपछि मसँग बोल्दा चाहिँ झर्की झर्की बोल्थ्यो, अब अरू त थाहा भएन सर।
हो दर्शकवृन्द, तपाईँले पक्कै पनि होइन बहिनी सिर्जना बहिनी, हामी फेरि भरे तपाईँलाई रङ्गै पक्रिनु पर्दाखेरि तपाईँलाई नराम्रो हुनसक्छ। तपाईँले यो भिडियो देख्ने बित्तिकै तपाईँ तुरुन्तै फोन गर्नु होला होइन।
भर्खरकै छु, अब ठुलो सपना थियो विदेश गएर एउटा घर बनाउला, श्रीमती साथमा रहला भन्ने थियो।
त्यत्रो सपना बुन्नुभएको थियो, एउटा सानो सन्तान त भइगएको थियो, एउटा सानो घर सानो संसार थियो होइन।
हजुर,
त्यो चक्करमा चुर्न भयो।
चकनाचुर भयो सर।
नरुनु नरुनु, अब के गर्नु, कालो आयो गोरो आउँछ, गोरो गयो कालो आउँछ भनेर भन्थे बुढापाकाले होइन।
हजुर
आयो भने ठिकै छ, आएन भने हामी पक्रेर पनि ल्याएर बहस गर्नेछौँ।
हजुर
यदि बहस गरेर सिर्जना जानुहुन्छ भने जानुहोस्। अब बच्चाले खासमा लिएर जानु पर्थ्यो, पछि ठुलो भएपछि उसले पालिहाल्छ होइन।
हजुर,
अहिले त सक्दैन, यो एक वर्षको बच्चाले पाल्नुको लागि त यो खुट्टामा बाँधेको जत्तिकै हो छोरा मान्छेले त कहाँ सक्छ यस्तो बच्चालाई पाल्न। त्यो नै एक वर्षको दुधे बालकले सक्छ त? सक्दै सक्दैन, सक्दैन नि त।
सक्दैन। हजुर।